नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। म भोला भट्टराई बोल्दैछु। यो भिडियोमा विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल प्रस्तुत छ र यो विवरणलाई सूर्य पञ्चाङ्गबाट साभार गरिएको छ। अब सुनौ 12वटा राशिका वर्षभरिको राशिफल कस्तो रहनेछ। मेष राशि, चु चे चो ला ली लु ले लो अ। वर्ष आरम्भमा बृहस्पति र केतु शुभ फल दिने भएकोले सुख सन्तोष बढ्नेछ। आम्दानी र सञ्चितको सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा र परिवारमा माङ्गलिक कार्य हुनेछ। यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था हुनाले फजुल खर्च बढ्ने र स्वास्थ्य समेत कमजोर हुने देखिन्छ। तर पनि जेठपछि राहु शुभ रहनाले नयाँ कामको सुरुवात हुनेछ। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा फस्नुपर्नेछ। वैशाखमा स्थान परिवर्तन र यात्रा, जेठमा हानि नोक्सानी र भय, असारमा सुख र धन प्राप्ति, श्रावणमा रोग भय र मानहानि, भदौमा आर्थिक समस्या भए पनि शत्रुनाश र सुख, कार्तिकमा यात्रा र खर्च वृद्धि, मङ्सिरमा स्वास्थ्यमा समस्या, पुसमा मानहानि, माघमा काम बन्ने, फागुनमा धनलाभ र चैत्रमा अनावश्यक खर्च वृद्धि हुनेछ। पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम राम्रो रहनेछ। पठन पाठनमा भने रुचि कम हुँदै जानेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहेका छन्। वृष राशि, इ उ ए ओ वा बी बु बे बो यी अक्षरबाट नाम हुने वृष राशि हुन्छ। वृष राशिको 2082 सालको वार्षिक राशिफल यस्तो रहेको छ। यो वर्ष शनि र राहु शुभ भएकोले आर्थिक क्षेत्र राम्रो रहनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। गुरु अनुकूल हुने हुँदा अध्ययनमा रुचि बढ्नेछ। वस्त्र, गरगहना र भूमि एवं वाहनको सुख मिल्नेछ। पारिवारिक समस्याहरू समाधान हुनेछन्। धार्मिक क्षेत्रमा अर्थको उपयोग हुनेछ। तीर्थस्थलहरूको भ्रमण हुनेछ। वैशाखमा धन तथा स्थान हानि, ज्येष्ठमा डर त्रासको अवस्था र यात्रा, असारमा धननाश, श्रावणमा धन प्राप्ति, भाद्रमा रोग भय, असोज र मङ्सिरमा खर्च वृद्धि, कार्तिकमा शत्रुनाश, पुसमा रोग भय, माघमा मानहानि, फागुनमा सुख समृद्धि र चैत्रमा अप्रत्याशित रूपमा धन लाभ हुनेछ। वैदेशिक व्यापार फस्टाउनेछ। नोकरीमा मानसम्मान मिल्नेछ। यो वर्ष पशु व्यवसाय, जग्गा जमिन र मोटर वाहनको व्यवसाय कमजोर रहेको छ। आर्थिक दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत्र महिना शुभ रहेका छन्। मिथुन राशि। मिथुन राशिका नामहरू क, कि, कु, घ, ङ, छ, के, को, ह अक्षरबाट नाम हुने मिथुन राशि हुन्छ। तपाईँ मिथुन राशि हो भने 2082 साल तपाईँको लागि यस्तो रहनेछ। सामान्य फलदायी वर्ष रहेको छ। अध्ययन कार्य राम्रो रहनेछ। वैदेशिक क्षेत्रको रोजगारी, वैदेशिक व्यापार र जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो आम्दानी हुनेछ। शनि, राहु र बृहस्पति अशुभ फलदायी भएकोले पाप कर्ममा मन जाने, दुर्व्यसनमा फस्ने, मुद्दा मामिलामा फस्ने डर समेत रहेको छ। वैशाखमा अप्रत्याशित लाभ, ज्येष्ठमा आफन्तसँग धन जाने र नफर्कने, असारमा स्थान परिवर्तन, श्रावणमा पेसागत समस्या र विवाद, भाद्रमा आकस्मिक धन लाभ, असोजमा मानहानि, रोग वृद्धि, कार्तिकमा धन लाभ, मङ्सिरमा शत्रुनाश र सुख प्राप्ति, पुसमा लामो यात्रा र खर्च वृद्धि, माघमा स्वास्थ्य र पारिवारिक समस्या, फागुनमा पाप कर्ममा मन जाने र मानहानि, चैतमा अधुरा काम बन्ने र धन लाभ समेत हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले वैशाख, असोज, मङ्सिर र चैत्र महिना शुभ रहेका छन्। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि नाम हुने अक्षरहरू हि, हु, हे, हो, डा, डी, do, day, डो रहेका छन्। कर्कट राशिको 2082 सालको राशिफल यस्तो छ। सामान्य फलदायी वर्ष रहेको छ। वर्ष आरम्भमा गुरु र केतु शुभ रहनाले मान बढ्नेछ। आकस्मिक धनलाभ हुनुका साथै सुख शान्ति मिल्नेछ। ज्येष्ठबाट अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्नेछ। पेसागत झमेला र विवादका कारण निद्रा पर्ने छैन। तीर्थस्थलहरूको भ्रमण हुनाले साथै परिवारमा माङ्गलिक कार्य समेत हुनेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। नोकरीमा थुप्रै अपजस खप्नुपर्नेछ। वैशाखमा सुख वृद्धि, ज्येष्ठमा धनलाभ एवं सुख प्राप्ति, असारमा धननाश र पेसा परिवर्तन, श्रावणमा लामो यात्रा तथा स्थान परिवर्तन, भाद्रमा हानि र भय, आश्विनमा धनलाभ, कार्तिकमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता, मङ्सिरमा आर्थिक सङ्कट र पुसमा शत्रुनाश, माघमा लामो यात्रा र खर्च वृद्धि, फागुनमा स्वास्थ्य समस्या र चैत्रमा मान प्रतिष्ठामा आँच आउनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ रहेका छन्।
सिंह राशि। सिंह राशिका लागि राशि निर्धारण हुने नामहरू मा, मी, मु, मे, मो, टा, टी, टु, टे। तपाईँको राशिफल यस्तो रहनेछ। मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति हुनेछ। पठन पाठन कार्य सफल हुनेछ। बौद्धिक क्षेत्रमा कामहरू पुरा हुनेछन्। अढैया शनि र राहुको प्रभावले झुटा आरोप लाग्ने, मनमा अशान्ति, मानसिक तनाव, आफन्तमा वैरभाव, सञ्चित धनको नाश, पारिवारिक समस्या जस्ता फल लाग्ने हुनाले अनिष्ट फलबाट बच्न ग्रह उपग्रहहरूको शान्ति कर्म गर्नुपर्नेछ। माङ्गलिक कार्य र तीर्थयात्रा समेत हुनेछ। नोकरीमा तनाव खप्नु परे पनि पदोन्नति हुनेछ। व्यापारबाट राम्रो नाफा मिल्नेछ। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। वैशाखमा मान सम्मानमा बाधा पर्ने, जेठमा सुखलाभ, असारमा आकस्मिक रूपमा धन एवं वाहनको लाभ हुने, श्रावणमा अनावश्यक खर्च, भदौमा स्थान परिवर्तन, असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा धनलाभ तथा सुख प्राप्ति, मङ्सिरमा स्वास्थ्य बाधा, पुसमा आर्थिक सङ्कट र ऋण, माघमा शत्रुनाश र सुख, फागुनमा लामो समय यात्रा र खर्च वृद्धि तथा चैत्रमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता हुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहनेछन्। कन्या राशि। कन्या राशिका लागि नाम रहने अक्षरहरू टो, प, पी, पु, स, ण, ठ, पे, पो रहेका छन्। कन्या राशिको वार्षिक राशिफल यस्तो छ। शुभ फलदायी वर्ष रहेको छ। राहु र बृहस्पतिको कारण शत्रुनाश हुनेछन्। आर्थिक उन्नतिका बाटा खुल्नेछन्। नयाँ कामको थालनी हुनेछ। शनि र केतु अशुभ फलदायी हुनाले थुप्रै अपजस खप्नुपर्नेछ। पारिवारिक समस्याले समेत सताउनेछ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारी समेत कमजोर रहनेछ। तर नोकरी र पशुपालन व्यवसायबाट राम्रो लाभ मिल्नेछ। अध्ययन अध्यापन कार्य अधुरै रहनेछ। वंशवृद्धि हुनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठूलो खर्च हुनेछ। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्या, ज्येष्ठमा मान प्रतिष्ठामा आघात, असार मङ्सिरमा सुख र धनको लाभ, साउनमा सन्तुष्टि, भदौमा अनावश्यक खर्च, असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा हानि नोक्सानी, पुसमा रोग भय, माघमा आर्थिक सङ्कट, फागुनमा शत्रुनाश र सुख तथा चैत्रमा लामो यात्रा हुनेछ। आर्थिक दृष्टिले असार, साउन, मङ्सिर र फागुन महिना शुभ रहनेछन्। तुला राशि। तुला राशिका नाम हुने अक्षरहरू रा, री, रु, रे, रो, ता, ती, तु, ते। तपाईँको वार्षिक राशिफल यस्तो छ। शुभ फलदायी वर्ष रहेको छ। बृहस्पति र शनि शुभ रहनाले अधुरा काम पुरा हुनेछन्। पठन पाठन लगायत वैदेशिक क्षेत्रका काम बन्नेछन्। आम्दानी बढ्नाले आर्थिक उन्नति हुनेछ। शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट समेत छुटकारा मिल्नेछ। राहु अशुभ रहनाले अचानक हानि बेहोर्नु पर्नेछ। सन्तान समेत टाढिनेछन्। वैशाखमा लामो यात्रा हुने, खर्च बढ्ने, जेठमा स्वास्थ्य समस्याले सताउने, असारमा मानसम्मानमा हानि हुने, साउनमा सुख र धन वृद्धि हुने, भदौमा गुमेको धन हात लाग्ने, असोजमा यात्रा र खर्च वृद्धि, कार्तिकमा स्थान परिवर्तन, मङ्सिरमा स्वास्थ्य समस्या, फागुनमा आर्थिक सङ्कट र ऋण एवं चैत्रमा शत्रुहरू नाश हुनेछन्। आर्थिक दृष्टिले तपाईँको लागि साउन, भदौ, पौष र चैत्र महिना शुभ रहेका छन्। वृश्चिक राशि। वृश्चिक राशिका लागि नामहरू रहने अक्षरहरू तो, ना, नि, नु, ने, नो, या, यी, यु रहेका छन्। 2082 सालको वृश्चिक राशिको वार्षिक राशिफल यस्तो रहेको छ। सामान्य फलदायी वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकोले आँटेका कामहरू अधुरै रहनेछन्। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएकोले आर्थिक भयभार धान्न कठिन हुनेछ। आलस्य वृद्धिका कारण अध्ययन अध्यापन पनि अधुरो रहनेछ। पारिवारिक स्वास्थ्यको क्षेत्रमा ठुलै धनराशि खर्च गर्नुपर्नेछ। वैशाखमा शत्रुहरूमाथिको मुद्दा मामिलामा विजय प्राप्ति, जेठमा लामो यात्रा र खर्च वृद्धि, असारमा स्वास्थ्य कमजोर, साउनमा पाप कर्ममा मन जानाले मानहानि हुने, भदौमा अधुरा काम पुरा हुने र सुख बढ्ने, असोजमा धन प्राप्ति, कार्तिकमा यात्रा र धन नाश, मङ्सिरमा स्थान परिवर्तन, पुसमा हानि नोक्सानी बढ्ने, माघमा अचानक धनलाभ, फागुनमा स्वास्थ्य कमजोर रहने र मानहानि हुने तथा चैतमा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। वंशवृद्धि हुनेछ। नोकरी र व्यापारबाट राम्रो लाभ हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्। धनुराशि। धनुराशिका नामहरू ये, यो, भा, भी, भू, ध, फा, ढ, भे यी अक्षरबाट आएका नामहरू धनुराशि हुन्छन्।
मध्यम फलदायी वर्ष रहेको छ। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। अध्ययन अध्यापनमा कार्य सफल रहेको छ। वैदेशिक क्षेत्र र व्यापारबाट समेत राम्रो आम्दानी हुनेछ। नयाँ कामको थालनी र पेसा प्राप्त हुनेछ। अढैया शनिका कारण काममा विघ्न बाधा आउने हुनाले शनिका शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाखमा आर्थिक सङ्कट र ऋण वृद्धि, ज्येष्ठमा शत्रुनाश र सुख, असारमा लामो यात्रा र खर्च वृद्धि, श्रावणमा स्वास्थ्य कमजोर रहनाले चिन्ता, भदौमा मानहानि हुने, असोजमा कार्यसिद्धि र धनलाभ, मङ्सिरमा स्वास्थ्य सम्बन्धी समस्या र धननाश, पुसमा स्थान परिवर्तन, माघमा हानि नोक्सानी बढ्ने, फागुनमा अधुरा काम पुरा हुने र धनलाभ हुने तथा चैतमा पारिवारिक समस्याले सताउनेछ। नोकरी र सामाजिक कामबाट मान प्रतिष्ठा बढ्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेका छन्। मकर राशि। मकर राशिका नामहरू भो, जा, जी, जु, जे, जो, ख, खि, खु, खे, खो, गा, गी अक्षरबाट आउने नाम मकर राशि हुन्छन्। मकर राशिको 2082 साल मध्यम समय रहेको छ। शनि शुभ फलदायी रहेकोले यो वर्ष सुख समृद्धि बढ्नेछ। हरेक काममा आफन्तको सहयोग मिल्नेछ। नयाँ पेसाको प्राप्ति हुनका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुनेछ। राहु र बृहस्पतिका कारण काममा विघ्न बाधा आइपर्ने र बोली विपरीत अर्थ लाग्ने भएकोले होसियार रहनुपर्नेछ। नोकरी र व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ। पठन पाठनमा बौद्धिक क्षेत्रका काम अधुरै रहनेछन्। वैशाखमा स्वास्थ्य खराब रहने, मानहानि हुने, जेठमा आर्थिक सङ्कट, असारमा शत्रुनाश र सुख प्राप्ति, साउनमा खर्च वृद्धि, भदौमा स्वास्थ्य सम्बन्धी चिन्ता, असोजमा पाप कर्ममा मन जाने र मानहानि हुने, कार्तिकमा कार्यसिद्धि, मङ्सिरमा धनलाभ, पुसमा धननाश र पीडा, माघमा स्थान परिवर्तन, फागुनमा हानि नोक्सानी तथा चैतमा धनलाभ हुनका साथै सुख समेत मिल्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत्र महिना शुभ रहेका छन्। कुम्भ राशि। कुम्भ राशिको लागि नाम हुने अक्षरहरू गु, गे, गो, सा, सी, सु, से, सो, the रहेका छन्। 2082 सालको कुम्भ राशिको राशिफल यस्तो रहेको छ। बृहस्पति शुभ फलदायी रहेकोले बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्। आर्थिक उन्नति हुनेछ तथा पठन पाठन सफल रहनेछ। सन्तान सुख मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। शनि, राहु र केतु अशुभ रहनाले झुटा आरोप लाग्ने, मन अशान्त हुने, शरीरमा आलस्य पैदा हुने जस्ता अशुभ फलहरूको प्राप्ति हुने हुनाले दोष निवारणका लागि उक्त ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाख र श्रावणमा धन प्राप्ति, जेठमा मानहानि, असार र भदौमा यात्रा तथा खर्च वृद्धि, असोजमा स्वास्थ्य समस्या, कार्तिकमा मानहानि र स्थान नाश तथा चैतमा व्यापार र पशु व्यवसायमा हानि हुनेछ। आर्थिक दृष्टिले वैशाख, श्रावण, मङ्सिर र पुस महिना शुभ रहेका छन्। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनका लागि नाम हुने अक्षरहरू दि, दु, थ, झ, य, दे, दो, च, चि रहेका छन्। मीन राशिको 2082 साल जग्गा जमिनको प्राप्ति र वाहन सुविधा समेत उपलब्ध हुने रहेको छ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएकोले होसियारीका साथ सोचेर मात्र कसैलाई विश्वास गर्नुपर्नेछ। अब्जस खप्नु परे नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुने र कुटुम्ब वृद्धि हुने योग समेत परेको छ। वैशाखमा हानि नोक्सानी, जेठमा अप्रत्याशित रूपमा धनलाभ, असारमा स्वास्थ्यमा बाधा, श्रावणमा आर्थिक सङ्कट र ऋण वृद्धि, भदौमा शत्रुनाश र सुख वृद्धि, असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा स्वास्थ्यका लागि खर्च, मङ्सिरमा मानहानि, पुस र माघमा धन सुख समृद्धि एवं फागुन तथा चैतमा आम्दानीभन्दा बढ्ता खर्च हुनेछ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन्। यो थियो 2082 सालको वार्षिक राशिफल, जसमा 12वटा राशिका औसत राशिफल समेटिएको यो विवरण सूर्य पञ्चाङ्गबाट साभार गरिएको छ। तपाईँले यो भिडियो सुनेर हेरेर पुरा समय साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। विविध खबर यो युट्युब च्यानलको नाम हो। तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र च्यानलभित्र तपाईँलाई उपयोगी हुन सक्ने अन्य भिडियोहरू पनि हेरेर सँगै रहन सक्नुहुनेछ। आजलाई यति नै, नमस्कार।